आँधीखोला टिभी।
यी गाउँका स्यालहरूलाई लखेट्दा लखेट्दै खुट्टा नै भाँचियो। हुन त अरूलाई के भन्नु, आफ्नै बुढी गतिली नभएपछि के दोष दिइरहनु अरूलाई। ए बुढी, एकछिन बाहिर आऊ त।
हजुर, के भयो? किन बोलाउनु भएको?
खुट्टा दुखेर मर्न लागिसके, मान्छेलाई यहाँ खपिसक्नु भएको छैन। खोइ 10,000 ले त।
10,000? कहाँ छ मसँग 10,000?
कहाँ छ 10,000 रे? 5-5 वर्ष विदेशबाट कमाएर पठाएको पैसा खोइ? त्यसको तुरुन्त हिसाबले।
हिसाब रे, 5-5 वर्षमा म पालिनु परेन, त्यो पनि एक्लो शरीर।
एक्लो शरीर पाल्यो कि दुनियाँको शरीर पाल्यो त्यो मैले देखाएको छैन र? कुरा गर्छ बढ्ता हुँदो रहेछ अझै।
देखा रहेछौ खुबै, ती मेरा छिमेकी सबै दाईहरू हुन्। अब दाईहरूले बहिनीको हालखबर बुझ्न पनि आउनु नपाउनु।
त्यही त, तेरा दाइ त नेपालदेखि भारतसम्म रहेछन्, अरू कुरा मलाई केही थाहा छैन। खुरुक्क मेरो पैसाको हिसाब निकाले यहाँ, एक एक हिसाब निकाल।
ल ल भयो भयो, धेरै नकराउ, साँझसम्म म सबै पैसाको हिसाब दिन्छु।
कुन दिनमा बिहा गर्न पुगेछु भगवान यस्तासँग।
खै के गरी कमाउने कमाउने
किन टेन्सन लिँदा भने हे त्यो टेन्सन नलिने केटा। अब पैसा भने मान्या बुढीसँग छ अरे केटा। माने 7-8 वर्ष विदेश बसेर आयो, अब पैसा त्योसँग छ, मान्या बुढीलाई पटाउन पैसा दिइहाल्छ नि।
हो। त्यो माने कमताको फटा छ र भने दाइ, यस्तो मान्छे छ नि त्यो एक झापड लगाइदिन्छ जस्तो। आजकल त त्यसले आफ्नो बुढीलाई घरबाट निस्किनै दिन्न अरे।
के भयो त भने निस्किन नदिएर के हो त? त्यसकै घर जाउँ न, बुढीलाई पनि देख्न पाइन्छ, हेर्न पाइन्छ, कुरा नि गर्नु जाउँ न, के भन्छ र, जाउँ त्यसकै घर जाउँ।
ए दाइ पनि मर्नु छ र भने त्यसको घरमा गएर।
केही हुँदैन भने त्यसो बुढीलाई नदेखाए नि धेरै भएको थियो, न्यासो पनि लगाइरहेको थियो, जाउँ न, हेर्न नि हुन्छ, गफ पनि गरौँ।
ए त्यति ठुलोसम्मको रिक्सा नलिउँ होला के दाइ, अलि मारिहाल्यो भने फेरि
ए जाउँ जाउँ जाउँ। ए न्यासो लागिसक्यो मलाई, अस्ति फुल दिने भने त्यो माने लडेर एकचोटि हेरौँ न के भएको छ त, जाउँ।
गयौ त्यसको घरमा। अस्ति झन्डै ढाड फुस्साइदिएको बिर्स्यौ? ए नचाहिने कुरा नगर न साइल दाइ यार।
फुस्काउँछ त्यसले ढाड, देखिनस् अस्ति त्यसको खुट्टा फुस्किया, अब व्हिलचेयर र बैशाखीमा छ, कहाँबाट हिँड्न सक्ने त्यसले, कहाँबाट हान्छ त्यसले, कसरी फुस्काउँछ जानु। ए माने बुढी त आइसक्छ नि ऊ,
हो त भाइ, कुरा गर्नुपर्छ कि क्या?
होइन? अब कुरा गरौँ, कुरा गरौँ। अजिङ्गरको आएर दैवले पुऱ्याउँछ भने यो केटा, म त बसिरह, म गएर कुरा गरेर आउँछु है।
हुन्छ दाइ।
के छ हो हालखबर?
के हुनु ठिकै छ, के काम पर्यो फेरि?
2000 पैसा चाहिएको थियो, तिमीसँग भइदेऊ क्यारे, 2 दिनमा फिर्ता गर्छु।
यिनी दाइले चाहिँ पैसा फुस्काउला नि जस्तो छ ल। फुस्काए फुस्काए आज पैसा फुस्काए।
2 वर्ष अगाडि लगेको त अहिलेसम्म तिरे आइन, अब के फिर्ता गर्थ्यो?
2000 त हो नि।
जहिले 2000 पैसा माग्न लाज लाग्दैन? तिमीहरूले गर्दाखेरि मेरो घरमा बुढो रिसार बस्न खाना छैन।
काम बिग्रियो भद्रे, काम बिग्रियो भने यो पनि भएछ पख, तँलाई मैले जानेको छु, त भागी छैन भद्रे पख।
अहिले छिटो छिटो काम गरेर त्यहाँ यो सकेर अहिले भैँसीलाई घाँस काट्न पनि जानु छ नि।
बिहानदेखि गरिरहेको छु त यति धेरै होइन, के आपत्ति हो यो? आफूलाई यहाँ कस्तो थकाइ लगाइरहेछ।
थकाइ किन नलागोस् त नि, जिन्दगीमा पहिलोचोटि काम गरेर खानु परेपछि।
हेर, तैँले अहिले भारतले सीमा मिचे जसरी सीमा मिचेर कुरा गर्दैछस्।
खुरु खुरु काम गरेर त्यहाँ धेरै थुत्रो नचलाऊ है बुढा।
गर्दिन जा, के गर्छस् तैँले?
मलाई 4 दिनसम्म भोकै राख्यो अनि कुटपिट गर्यो भनेर पुलिस चौकी गएर उजुरी गर्छु।
भो भो, धेरै धम्की नदे, कमजोर दिलको मान्छे फेरि हार्ट एट्याक आएर खुत्रुकै हुन्छु म। काम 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 जति गरे पनि नहुने।
भनेपछि तपाईँलाई त्यो माने डनको बुढीले गाला रन्किने गरी बजायो होइन त?
हो त यार, अहिलेसम्म गाला दुखिरहेको छ। लौ न यार, त्यसलाई के गर्नु पर्यो।
यसो गरौँ, तरकारी खेती गरौँ।
ल कहाँ तरकारी खेती गर्ने भने त? म गर्छु आग्रा कुरा, त गर्छस् गाग्रा कुरा।
अनि के गर्ने भने हो त?
मलाई त्यो माने बुढीले थप्पड हानेको थियो। हो, त्यसको बदला कसरी लिने भनेर सल्लाह लिने भने क्या तँसँग।
यो त झनै राम्रो भयो नि। मैले आजकल नराम्रो काम फोकटमा गर्न छाडिसकेँ। तपाईँ चिन्ता नलिनुहोस्, यसलाई कसरी ठिक पार्नुपर्छ मलाई राम्रोसँग थाहा छ।
लौ न मङ्गले, त्यसलाई जसरी पनि बदला लिनु पर्यो। बरु तँलाई म 100 रुपियाँ दिन्छु। आज दिनभरिमा तैँले त्यो थप्पडको ब्याजसहित बदला फिर्ता ल्याइदे। ल 100 रुपियाँ।
दिनभरिमा त किन, अहिले गएर म ठिक पार्छु। ल दाइ म गएँ।
यो मङ्गलले चाहिँ के गर्छ क्या मलाई?
अय्या बा, यो खुट्टो दुखेर पनि मर्न लागिसके। तातो पानी पकाएर खान दिने पनि कोही छैन घरमा। यो बुढी बनाउँदी पनि कहाँ गएको यो कुन्नी? ओए कहाँ गएको थिइस्? बल्ल मुल्टिस् त?
कहाँ जानु नि, पैसा खोज्न गएकी थिएँ, तिमीले विदेशबाट पठाएको।
बाँसको झाङमा राखिदिस् र खोज्न जानलाई?
होइन, सानीमा ब्याङ्कमा।
सानीमा ब्याङ्कमा पैसा राखी थिएँ अरे। हो त्यही भएर त खाली हात आइस। ठुलाबा ब्याङ्कमा राख्नु पर्दैन, सानोबाको ब्याङ्कमा राख्नु पर्दैन। मलाई थाहा छैन तेरो हातमा पैसा परेपछि कहाँ राख्छस् भनेर कुरा गर्छे।
होइन, यो मङ्गले कहाँ गयो? तुलसीसँग बदला लिन्छु भन्थ्यो, खोइ लियो कि लिएन, अहिले कता गयो?
100, 50, 10, आमा 160।
ए मङ्गले त्यहाँ पो छ। अब यसलाई सोध्नु पऱ्यो, यसले बदला लियो कि लिएन भनेर। ओए त यहाँ पो छस्? तँलाई मैले कहाँ कहाँ खोजिनँ। तुलसासँग बदला लिस् त?
अब हेर्नुहोस् दाइ, म त पैसा भनेपछि जे पनि गर्ने मान्छे। त्यसको बदलामा तपाईँले जम्मा 100 रुपियाँ दिनुभयो, त्यसले 150 रुपियाँ दियो, अनि म त फर्केँ। सल्ट्याउनुहुन्छ त दाइ? पैसा थप्नुहुन्छ त?
ए त्यसो भए त सालेले मलाई धोका दिएको हो? तैँले मलाई धोका दिएको?
होइन दाइ, होइन, ए होइन दाइ, होइन, मैले त छुएकै छैन, मैले त खाने बेला पो
त मासालेले लख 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 लख।
किन कुटेको यसलाई फेरि?
गरेको त।
ए यो पनि यहाँ आइपुगेछ। त साले बिहान मलाई तुलसाले झापड हान्ने बेला भागे होइन? ल तँलाई मैले जानेछु, यहाँ आइज। त मासाला भागे होइन? ल भाग ल भाग ल ल ल भाग ल भागेर देखा ल।
अत्तेरिका दाइ, तपाईँले मलाई किन कुटिया के यसरी? तपाईँलाई कसैले केही गर्यो भन्नुहोस् न, यो ज्यान हाजिर छ के दाइ?
त्यसो भए त खुरुक्क गएर त्यो मानेको बुढी तुलसासँग गएर मेरो थप्पडको बदला लिएर आइज जा। त्यहाँ फेरि कसैको लोभ लालचमा आइस पनि राम्रो हुँदैन, बाँच्दैनस् नि त फेरि, याद गर तैँले।
जा अब यति सानो कुरा दाइ म गरिदिइहाल्छु नि, अहिले जान्छु म। ल मैले बुझेँ, ल ल म गएँ।
यो भद्रेले चाहिँ के गर्ला जस्तो छ।
अरे साला यो भारतले त नेपालको सीमा मिचेर बर्बादै पारिसक्यो। कुन दिनदेखि त हामी पनि भारतीय हौँ भन्न बाध्य हुने हो भगवान।
नमस्कार माने दाइ,
साले त तोरी पो भन् किन आइस, क्या काम आइस?
तपाईँको बुढी जिस्काउन आएको
साले के भनिस्?
भनेर भन्न मिलेन। त्यो साइलो छ नि साइलो, त्यसले त तपाईँलाई अब सिद्ध्याइदिने रे। ल
क्यारे क्यारे क्यारे, 5-5 वर्ष दुबई खाएर आएको मान्छेलाई त्यो सानोतिनो भुस्टीले सिद्ध्याउने?
त्यति मात्रै भने हो र दाइ, तपाईँको एउटा खुट्टा त भाँचे भाँचे, अब अर्को खुट्टा पनि भाँचेर हिँड्नै नसक्ने बनाइदिन्छु भन्दैछ।
भनेपछि त्यसको काल आएकै हो त। मर्छ त्यो, मर्छ, मेरै हातबाट मर्छ। अरू के के भन्यो भन्, अरू के भन्यो?
अरू त भन्नु नभन्नु भन्नु नि दाइ, तपाईँका दुईटै खुट्टा भाँचेर हिँड्न नसक्ने बनाएर तपाईँको आँखा अगाडि तपाईँकै बुढीसित बिहा गर्छु भन्दैछ।
अब त पक्का मर्ने भइस साइला। खुबै तैँले मलाई थप्पड हान्ने होइन, गुल्टाउने होइन, अब थाहा पाउँछस् तैँले।
गर्छ त्यसले बिहा गर्छ, मेरो बुढीसँग बिहा गर्छ।
ए बस्नु बस्नु दाइ, बस्नु बस्नु बस्नु।
साइला, एक हप्ता मात्रै पर्खी, बस एक हप्ता मात्रै। त्यसपछि त मैले तँलाई के गर्नुपर्छ, कसरी लखेट्नुपर्छ त्यो मलाई मात्रै थाहा छ। हेर्दै जा।
Is possible. We